म हर्क साम्पाङको एजेन्डा बोक्नको लागि गएको हो कि गुट गर्ने भएदेखि त्यही म गर्दै बसिहाल्थेँ नि। उहाँले जहिलेसम्म नीति कार्यक्रम बोकेर अगाडि बढ्नुहुन्छ, फटाई काम गर्नुहुन्न, त्यतिखेरसम्म म शिर ठाडो गर्नुको लागि आएको है यो पार्टीमा। फेरि तपाईँहरूले यो सांसद मन्त्री बन्नको लागि होइन, सांसद मन्त्री गराएको कुरा हो, तर हाम्रो कार्यक्रम, इज्जत, मान, प्रतिष्ठा भनेको ठुलो कुरा हो। जस्तो हर्क साम्पाङ एकजना के हो, भ्रष्टाचार नगर्ने मान्छे हो। म पनि त्यही मान्छे हो के। मलाई आरोप लागेको जस्तो हो त। आज टेम्केको मान्छेले देखायो नि त, मूर्ति कि मूर्ति भन्छ, के रहेछ त मूर्ति? यो चिज म भन्न चाहन्छु कि म शिर ठाडो गर्नु, मैले हिजो पनि भनेको छु, म हर्क साम्पाङलाई जुरुक्क बोक्छु भनेको चाहिँ सामान्य ढङ्गले हजुरी गरेको नसम्झिनु। म हर्क साम्पाङको नीति कार्यक्रम बोक्नु र देशभरि हामी अब सङ्गठन विस्तारमा लाग्छौँ। यो त 3 महिनामा हामीले 3 सिट जित्यौँ होला, तर हेर्दै जानु अब यो स्थानीय तह र प्रदेशको निर्वाचन आउँछ नि त, त्यतिखेर हामी के गर्छौँ भन्ने कुरा चाहिँ उहाँको अगाडि म भन्छु के।